परीक्षामा सामेल भई उत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा सम्मान दिने उद्देश्यले सञ्चालन गरेको यस कार्यक्रमका प्रमुख अतिथि देवचुली नगरपालिकाका नगर प्रमुखज्यू, शिक्षा समन्वय इकाइका प्रमुखज्यू, देवचुली नगरपालिका वडा नम्बर 15 का वडाध्यक्षज्यू, देवचुली नगरपालिका शिक्षा शाखाका शिक्षा प्रमुखज्यू, यस विद्यालयको शिक्षक युवा सङ्घका अध्यक्षज्यू, नगरपालिकाका मेयरज्यू र सङ्घीय सचिवज्यू।
माध्यमिक विद्यालय देवचुली नवलपरासी 15 प्रगतिनगर नवलपुर एसईई परीक्षा 2081 मा उत्तीर्ण विद्यार्थीहरूलाई बधाई तथा सम्मान समुदान कार्यक्रम समाधान निवेदन गर्न चाहन्छु।
गर्नुभएका विद्यार्थीहरूको लागि राखिएको सम्मान, बधाई तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, देवचुली नगरपालिकाका नगर प्रमुख श्रद्धेय व्यक्तित्व, आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुहुने नगर प्रमुख हरिप्रसाद नेपालीज्यू, शिक्षा समन्वय जिल्ला समन्वय शाखाका प्रमुखज्यू, नगर शिक्षा अधिकारीज्यू, यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, नगर प्रमुखका स्वकीय सचिवज्यू, कापसती नगर प्रमुखका स्वकीय सचिवज्यू, यसै विद्यालयका सहायक प्रिन्सिपल भनौँ भाइस प्रिन्सिपलज्यूहरू, सम्पूर्ण शिक्षक कर्मचारीज्यूहरू, अभिभावकज्यूहरू लगायत सम्पूर्ण विद्यार्थी बाबुनानीहरू, वास्तवमा आज हाम्रो खुसीको क्षण हो, किन हामीले यो जिल्लाभरिमा सायद हामी नै प्रथम स्थान हासिल गरेका छौँ। यो खुसीको क्षण हो। यो एउटा नगरपालिकाको, यो देवचुली नगरपालिकाको गौरवको विषयवस्तु पनि हो। विद्यालयले आफ्नो नतिजा जुन स्लोगन, जुन नारा लेखिया छ उत्कृष्टतातर्फ, वास्तवमै विद्यालय माझिएर त्यो अवस्थामा पुगेको हामी देखिरहेका छौँ। अझैभन्दा अझ बढी गुणस्तरीय शिक्षा दिनलाई यो विद्यालयले कुनै कसर बाँकी नरहेको अवस्था पनि हामी सबैलाई थाहा छ। एउटा गुणस्तरीय शिक्षा दिनको निमित्त के गर्नुपर्छ र कस्तो कर्म गर्नुपर्छ यो विद्यालयले भन्ने मामलामा यो विद्यालय पूर्ण सजगताका साथ अघि बढिरहेको हामीले देखेका छौँ, पाएका छौँ। फलस्वरूप आज हामी यो परिणाम देख्न पाएका छौँ। यो हर्षको कुरो। मैले बाबु नानीहरूलाई यति मात्रै कुरो भन्न चाहेँ, हाम्रो संस्थापक प्रिन्सिपलले जे भन्नुभयो, खुसीमा नआत्तिने, दुःखमा नआत्तिने, मात्तिन नि भएन, आत्तिन नि भएन। जसले आज फोर जिपिओ ल्याउनु भएको छ, सबभन्दा ठुलो चुनौती उहाँको लागि छ। तपाईँहरूले आफ्नो पोजिसन र कुन रूपमा राख्नुहुन्छ, अब यो मेहनतले त्यो पोजिसन तपाईँको कायम हुन्छ कि हुन्न, तपाईँहरू यसरी नै निरन्तरता लाग्नुहोला, निरन्तर रूपमा लाग्नुहोला, यो शुभकामना छ।
अब आउँदो 12 कक्षाको रिजल्ट हामीले सुन्दा पनि ल हाम्रो विश्वज्योतिको विद्यार्थीले उत्कृष्ट ल्यायो है फलानु कलेजमा पढेर भन्दा हामी अझै गौरव महसुस गर्छौँ। र जो विद्यार्थीहरूले 4 GPA ल्याउनु भएन, तपाईँ सबैजना नआत्तिकन 4 GPA को लागि अब तपाईँहरू पस्किनु होला। त्यसै गरी A plus A जो जो आउनु भएको छ अपग्रेड हुने प्रयास गर्नुहोला। जीवनमा सबभन्दा ठुलो शिक्षा बाहेक अरू केही पनि छैन। त्यसकारण तपाईँले यो सम्पूर्ण पाठ यहीँबाट सिक्नु भएको छ, यहीँबाट बुझ्नु भएको छ र सरहरूले यहाँबाट जुन किसिमको तपाईँहरूलाई निर्देशन दिशानिर्देश गर्नुभएको छ, जीवनमा त्यो लाइन तपाईँहरू नछोड्नुहोला। यो मेरो आग्रह हो। तपाईँहरूको सुखद उज्जवल भविष्यको म फेरि पनि शुभकामना व्यक्त गर्न चाहेँ। सरहरूले जुन किसिमको गाइडलाइन दिनुभएको छ, जीवनमा यसलाई नछोड्नुहोला। तपाईँहरू पक्कै पनि एक दिन सफल हुनुहुनेछ। इतिहास साक्षी छ, इतिहास थाहा छ। यो विद्यालयमा पढेका विद्यार्थीहरू आज यो नेपाल राज्यमा एकदमै राम्रो राम्रो तह तब्का र ओहदामा विशिष्ट श्रेणी, विशिष्ट एउटा निजामती कर्मचारी र एउटा छुट्टै आफ्नो चाहिँ व्यवसाय सञ्चालन गरेर एउटा एकाडेमिक क्वालिफिकेसन प्राप्त गरेर बस्नु भएको छ। भोलि तपाईँहरू पनि पक्कै पनि गर्नुहुनेछ भन्ने मेरो आशा पनि लिँदै तपाईँहरूको सम्पूर्णको समुच्चय भविष्यको कामना गर्दै र तपाईँहरूलाई यहाँ पुर्याउनको निमित्त अहोरात्र खटिएर बिहान 6 बजेदेखि लिएर बेलुका 9 बजेसम्म तपाईँको साथ साथमा आफ्नो घरको काम छोडेर पनि सम्पूर्ण शिक्षक साथीहरू, विद्यालय परिवार बसेर जुन तपाईँहरूलाई यो ठाउँमा ल्याउनु भयो, उहाँहरूको मेहनतलाई म उच्च सम्मान गर्दै, कदर गर्दै सम्पूर्ण यो विद्यालयको उज्जवल भविष्यको कामना गर्दै यहाँबाट म अहिले बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सुझाव र सूचनाहरू हाम्रो वडा अध्यक्षले चाहिँ राम्रै दिनुभएको छ, त्यसलाई फलोअप गर्नुहोला। हामी पनि खुसी छौँ, तपाईँहरू पास हुनुभयो र धेरै विद्यार्थीहरू पास हुनुभयो, अझ उच्चतम अङ्क लिएर आएर पास हुनुभएको छ र त्यो निरन्तरता रहोस् र तपाईँले पढ्ने विषय छनौट गर्नु र भविष्यको लागि तयारी गर्नु र अभ्यासले चाहिँ मान्छेलाई सक्षम बनाउँछ। यदि अभ्यास गर्न छोड्नुभयो भने तपाईँले ल्याएको 4 GPA तल झर्छ र अहिले 4 GPA तल ल्याउने विद्यार्थीहरू पनि अभ्यास गरेपछि फेरि राम्रो रिजल्ट ल्याउन सक्छन् र जसले मेहनत गर्न सक्छ त्यसले राम्रो अभ्यास गर्न सक्छ, त्यो नै राम्रो हुन्छ। र तपाईँले जति दुःख गरेर अहिले 13 वर्षपछि मानौँ एलकेजी नर्सरी केजी गरेर 13-14 वर्षपछि बल्ल माध्यमिक तहको कक्षा 10 उत्तीर्ण गर्नुभएको छ। अब 11-12 कक्षा छ, माध्यमिक तहमै हुनुहुन्छ। तपाईँलाई अब 11-12 झन् गाह्रो हुनेछ, त्यसमा धेरै मेहनत गर्नुहोला। आज क्याम्पसमा गएपछि तपाईँले अहिले पाएको पढाइको वातावरण क्याम्पसमा पाइँदैन, त्यसलाई आफै म्यानेज गरेर पढ्नुपर्ने अवस्था आउँछ। त्यो विविध कुराहरू छन्। तर हाम्रो यहाँ पढेका विद्यार्थी भाइ बहिनीहरूले अस्ट्रेलिया र अमेरिका हाबीजाबी यो विदेशको चाहिँ मनस्थिति नबनाउनु, देशको लागि जनशक्ति तयार होऊन् भन्ने अपेक्षा राख्छौँ। यदि राम्रो जनशक्ति देशलाई आवश्यक पर्छ। अहिले तपाईँहरूले ल्याएको जो मार्क्स छ त्यसले देशको लागि चाहिँ सक्षम बनाउन सक्छ। देशको लागि पाइलट, डाक्टर, टिचर्स विभिन्न पेसाका लागि चाहिँ उत्तम हुनसक्छ। त्यसैले देशमै बसेर अध्ययन गर्ने आफूले आत्मविश्वास लिनुहोला र त्यो भयो भने बल्ल तपाईँले पढेको र यो देशमा गरेको, यो विद्यालयमा पढेको, हाम्रो देशमा पढेको सबै सेवा देशको लागि हुनेछ। यदि विदेश जानुभयो भने आफ्नो स्वार्थको लागि हुनेछ, यसलाई चाहिँ महसुस गर्नुहोला। सबै विद्यार्थी गयो भने देश रित्तो हुन्छ, जनशक्ति कम हुन्छ। र मैले हाम्रो यस विद्यालयको सम्पूर्ण शिक्षक मित्र र विद्यालय परिवारलाई राम्रो प्रतिशतमा चाहिँ रिजल्ट ल्याउन सफल हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै सबैभन्दा बढी मेहनत गर्ने शिक्षक मित्रहरूलाई आगामी दिनमा पनि यस्तै सफलताको शुभकामना दिँदै निरन्तर अभ्यासमा रहनको लागि चाहिँ शुभकामना दिँदै विद्यार्थीलाई निरन्तर सिकाइमा प्रभाव पार्नुहोला भन्ने विश्वास राख्न चाहन्छु। हामीले एकचोटि मात्रै गरेर हुँदैन, प्रत्येक वर्ष प्रत्येक ब्याजहरू आउँछ, ती प्रत्येक ब्याज एउटै किसिमको हुँदैन, सरहरूलाई गाह्रो हुन्छ। कोही ब्याज अलिकति अभ्यास गरिदिँदा सक्षम हुन्छ र राम्रो निर्णय ल्याउन सकिन्छ। कुनै वर्षको ब्याज अलिक केही बढी नै मिहिनेत गर्नुपर्ने हुनसक्छ। त्यो दुःख शिक्षकले भोग्नु भएको छ, त्यसलाई पनि अझै कठिन परिश्रमसहित विद्यार्थीलाई पढ्ने बानीको विकास गराएर लानुहोला। त्यो भयो भने हामी आगामी वर्ष पनि यही रिजल्टको अपेक्षा गर्न चाहन्छौँ। यस्तै प्रगति होस् भन्ने चाहना राख्दै विश्वज्योतिले अझै प्रगति गरोस्। विद्यार्थी भाइ बहिनीको पास भएका पढ्ने अरू ब्याजहरूको विद्यार्थीहरू पनि आफ्नो भविष्यको लागि निरन्तर सोच्नु होला भन्ने अपेक्षा राख्दै उहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना राख्दै यस कार्यक्रमबाट म बिदा हुन्छु। हस्, नमस्ते, धन्यवाद।
सफल हुनुभएका भाइ बहिनीहरूलाई सम्मान तथा पुरस्कार वितरण कार्यक्रमका अध्यक्ष एवं यस विद्यालयका फाउन्डर प्रिन्सिपलज्यू, यसै नै यस कार्यक्रममा पाल्नुभएका देवचुली नगरपालिकाका नगर प्रमुख नगरपिता आदरणीय हरि सर, यसै नै यस कार्यक्रममा पाल्नुभएका हाम्रो शिक्षा शाखा प्रमुख हकार प्रसाद सर, यसै नै हाम्रो देवचुली नगरपालिका 15 नम्बर वार्डका अध्यक्षज्यू सुरेश सर, यसै नै पिटिएका अध्यक्षज्यू, देवचुली काउसली नगरपालिकाका सचिवालय सदस्यज्यूहरू, यसै नै यस कार्यक्रममा पाल्नुभएका यस विद्यालयका प्रिन्सिपल लगायत उहाँका समग्र टिम शिक्षक साथीहरू, पत्रकार मित्रहरू, यस कार्यक्रममा आउनुभएका हाम्रा अभिभावकजीहरू र यस विद्यालयका प्यारा विद्यार्थी भाइ बहिनीहरू, म धेरै खुसी छु। आज नवलपुर जिल्लाले जुन एसईई परीक्षामा गत वर्ष र अहिलेको नतिजा हेर्दा जुन फड्को मार्न सक्यो, यसमा हामी धेरै गौरवान्वित छौँ। गत वर्षको नतिजा हाम्रो 48.45 थियो भने यो वर्ष हामीले समग्रमा नवलपुर जिल्लाको हेर्दाखेरि 70.45%, जुन भनेको एकै वर्षमा 22%ले वृद्धि हो, त्यो चाँडै छुने कुरा होइन। यसको लागि हाम्रा शिक्षक साथीहरू, त्यस्तै नै विद्यार्थी भाइ बहिनीहरू, सिङ्गो हाम्रो अभिभावकजीहरू र सम्पूर्ण विद्यालयका प्रबन्ध व्यवस्था समिति पिटिए सम्पूर्णको अथक प्रयास, त्यसै नै स्थानीय तहमा हुनुहुने हाम्रो नगर प्रमुखज्यू अथवा शिक्षा शाखा लगायतका सम्पूर्णको जुन किसिमको योगदान रहेर आज हामी यस किसिमको नतिजा हासिल गर्न सकेका छौँ। हाम्रो यो वर्षको नतिजा राष्ट्रिय स्तरमा 61.81 थियो भने हामीले 70.45 पुर्यायौँ। यो भनेको हामी गौरवान्वित हुने ठाउँ छ, तर यतिकैलाई सन्तोषजनक गर्ने अझ छैन, किनभने हामीले योभन्दा पनि उत्कृष्ट नतिजा हासिल गर्नुपर्छ। हाम्रो राष्ट्रिय स्तरमा प्रधानमन्त्रीज्यूले भन्नुभएको कम्तीमा 70% गर्नुपर्छ यो साल भनेर हाम्रो प्रधानमन्त्री कार्यालयमा एसईई नतिजा सुधार इकाइ पनि गठन भएको थियो र हामीलाई त्यही अनुसार पनि निर्देशन भएर कम्तीमा यस 70% यो साल हुनुपर्छ भन्ने हामीलाई पनि निर्देशन प्राप्त भएको थियो। त्यही किसिमबाट हामीले विभिन्न प्रहरको मिटिङहरूको क्रममा त्यसरी नै हामीले स्थानीय आफ्नै स्थानीय तहसँगको हाम्रो समन्वय मिटिङ शिक्षा शाखा प्रमुखहरूसँगको र बेला बेलामा म विद्यालयमा जाँदा विद्यालयको वार्षिक उत्सव लगायत यस्ता कार्यक्रमहरूमा पनि मैले कुराहरू राख्ने गर्थेँ र जुन आज यो प्रयास कम्तीमा 70% राष्ट्रिय स्तरमा हासिल गर्नुपर्छ भन्ने छ, त्यो चाहिँ हामीले हासिल गर्न सकेका छौँ। र जिपीको हिसाबमा हामीले गत वर्ष 6 जना भाइ बहिनीहरू 4-6 जिपी चाहिँ थियो भने गत वर्ष अहिले हामी 9 छौँ। त्यसमा पनि हाम्रो देवचुली नगरपालिका, सिङ्गो देवचुली नगरपालिकाले 4जना चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ 4 जिपी ल्याउन सफल हुनुभएको छ। अन्य पालिकाको हकमा हाम्रो आँकडामा 2वटा चाहिँ बौद्धिकाली र बुढीटार बाहेक अन्य पालिकाहरूले पनि 1वटा ल्याउनु भयो, त्यसमा म हार्दिक बधाई दिन चाहन्छु। र हाम्रो 9जना जिपिए जुन 4 जिपिए ल्याउनुमा 8जना छात्राहरू हुनुहुन्छ गर्ल्स, र एकजना मात्रै छात्र बोइज होइन। त्यसले गर्दा पनि हाम्रा छात्राहरू एकदम अब्बल हुनुहुन्छ, सक्षम हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। अब कुरो रह्यो हाम्रा विद्यार्थी भाइ बहिनी जुन अहिले यो हामी त्यतिखेर फलामे साङ्लो भन्थ्यौँ है, अनि यो फलामे चुरा पनि भन्थ्यौँ त्यतिखेर। अहिले अब यसलाई अलिकति सहज रूपमा लिएको छ एसईई परीक्षा। आज तपाईँहरूको अथक प्रयास जुन छ, अहिले 12-13 वर्ष बिताएर जुन एसईई कटाउनु भयो, पार गर्दै हुनुहुन्छ र अब तपाईँ कक्षा 11मा जाँदै हुनुहुन्छ। अब कक्षा 11मा कुन विषय रोज्ने हो भनेको उच्च शिक्षाको त्यो भविष्य निर्धारण गर्ने ठाउँ पनि हो। त्यसले गर्दा हाम्रा अभिभावकजीहरूले पनि आफ्ना बालबालिकालाई आफ्नो रोजेको विषय होइन यो के छ भन्ने कुरा पनि त्यो चोइस गरेर 11मा भएमा भई अझ आफ्नो उच्च शिक्षा अगाडि बढाउनु हुने मैले आशा व्यक्त गरेको छु। किनभने यहाँ मैले हेरेँ 50%भन्दा माथि 3.6 छ होइन, त्योभन्दा अलिकति कोही कम होला र म यहाँ दुईजना चाहिँ नन ग्रेडेड मैले आफ्नो नतिजा विश्लेषणमा पाएँ। त्यो भनेको हाम्रो जिल्लाको रूपमा हेर्दाखेरि यो मैले फर्स्ट सेकेन्ड थर्ड यहाँ घोषणा गरेँ होइन, भनेको छैन, तैपनि मैले त्यो नतिजा समग्र जिल्लाको हाम्रो फेसबुक पेजमा पनि हालेको छु र यो विद्यालय त्यो अगाडि नै पर्छ, यहाँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि जो भाइ बहिनीहरू अब जुन जुन जिपीमा आउनुभयो, किनभने त्यो हाम्रो त्यो सिद्धान्तै छ, यो चाइल्ड साइकोलोजी अथवा डार्विनको सिद्धान्त इन्डिभिजुअल डिफ्रेन्स भन्छ। त्यसमा सबै एउटै क्षमता हुँदैनन्, व्यक्ति पछि त्यो क्षमता फरक हुन्छ। त्यसले गर्दाखेरि जो अलिकति तल पर्नुभयो, अझै आगामी दिनमा उच्च शिक्षा अध्ययन अध्यापन गर्ने क्रममा तपाईँहरूले अझै माथि उत्कृष्ट देखाउन सक्नुहुन्छ, यो नै ठुलो कुरो होइन। त्यसले गर्दा आफूलाई मनपर्ने विषय अनुसार यहाँले चुज गर्नुहोस् र त्यही अनुसार तपाईँहरूले अब हाम्रो यहाँ ट्रेन्ड हेरेको फेरि 12 कक्षापछि हामी विदेशै जाने भन्ने छ। धेरैलाई सोधेर पनि तपाईँहरू पनि त्यही भन्नुहुन्छ, के गर्नु 12 पछि विदेश जाने, अब त्यो गर्ने होइन। You have to do something for our country, for our nation, for our society. That we have to think over this. अनि तपाईँहरूले त्यही अनुसार आफ्नो विषय चुज गर्नुहोस्। कम्तीमा 12 पछि यहीँ बसेर अझ उच्च शिक्षा यहीँ अध्ययन गरेर केही गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अहिलेदेखि नै you have to keep it in your mind that we have to do something भनेर अहिलेदेखि नै तपाईँहरूले त्यसलाई धारणा बनाउनुहोस्। होइन, सधैँ बाहिर जाने होइन कि आफ्नो यङ स्टेज इयरलाई चाहिँ विदेशमा चाहिँ पुरै त्यहाँ दिने र आफूले आफ्नो कन्ट्रीमा केही नगर्ने भनेको हामी अझै पछाडि पर्छौँ। त्यसले गर्दा तपाईँहरू ग्रेजुएट हुनुहुन्छ अहिले एसईईको होइन, तपाईँहरूले धेरै गर्नुहोस्। त्यसको लागि तपाईँहरूलाई यहाँ हाम्रा शिक्षक साथीहरू पनि अवगत गर्नुभयो, संस्थाले पनि पऱ्यो जुन आज रिजल्ट यो प्रकाश भयो र प्राप्त भयो, त्यो हामी सधैँ खुसी हुने दिन हो। र आगामी दिनमा पनि यहाँले अझै उच्च मनोबलको साथ अगाडि बढ्नुहुनेछ र हाम्रा अब आउने पिँढी पनि तपाईँहरूको अनुसरण गरेर अझै राम्रो नतिजा हासिल गर्नुहुनेछ र जिल्लालाई अझै यसको साख जोगाउने र आगामी दिनमा अझै उच्च शिक्षा हासिल गर्दै मलाई लाग्छ यो नवलपुर जिल्ला अझ शिक्षाको हब। हामी नवलपुर जिल्लामा हेर्छौँ, हाम्रो चितवनबाट धेरै गाडी यहाँ नवलपुर के अरे चितवनतिर 11-12 पढ्नु गएको देख्छु। अब त्यताका बच्चाहरू यहाँ ओसारेर यहाँ पढाउनु पऱ्यो। हाम्रो नवलपुरलाई एउटा एजुकेसन हब बनाएर हामीले पनि देखाउनुपर्छ भनेर हामी सबै लाग्न पर्ने म आफ्नो भन्दै म आफ्नो छोटो शुभकामना र यहाँलाई हार्दिक बधाई दिँदै यहाँ भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
This journey. At last, for my juniors, my brothers and sisters, I'd like to say that keep doing hard work, be dedicated toward your studies, practice a lot, practice makes a man perfect. At last, I'd like to say that improve yourself, be positive, and success will follow you. Thank you.
Stand here in a room with our parents, with our teachers and my friends. This journey would not have been this much proud and really happy without the support and guidance and help from our parents, our teachers and my friends. I would like to congratulate to all the Vishwajyoti family, my lovely friends, and also our parents that for helping us, and they were always there to motivate us even in the times when we fell down. And for my younger brothers and sisters who attend the examination upcoming board examination, please be consistent to your studies. Now it's your time to prove to yourself, to your parents, to your teachers that you can achieve what you want and make yourself proud, make your parents proud, make the whole Vishwajyoti and your school proud. And I wish you the best. Thank you so much.
अभिभावक भाइ बहिनीहरू, शिक्षकहरूमा सर्वप्रथम त म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण अभिभावकको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म आफ्नो व्यक्तिगत भन्दा पनि यो विद्यालयलाई अति नै विद्यालय परिवारप्रति अति नै प्रभावित छु, आभार व्यक्त गर्न चाहन्छु। मेरो बच्चा जहाँ मेरो परिवारमा जन्मिएको मात्रै हो, परिवारबाट के सिक्यो, यो मैले विद्यालयलाई एउटा बिरुवा दिएको थिएँ, आज पकाएर फुल बनाएर दिनुभएको छ। मलाई त यस्तो लागेको छ, अब यो फुललाई कसरी संरक्षण गर्ने, आजसम्म त यहाँहरूले संरक्षण गर्नुभएको थियो, अब यो दायित्व ममा जिम्मेवारी सर्नुभएको छ, यसलाई मैले अझ संरक्षण गरेर अझ उत्कृष्ट बनाउनलाई अझ महत्त्वपूर्ण जिम्मेवारी यहाँहरूले दिनुभएको छ। मैले यहाँ अभिभावकको तर्फबाट जुन जिम्मेवारी विद्यालयलाई सुम्पेको थियौँ, उहाँले यो औपचारिक रूपमा एकदम सफल बनाएर हामीलाई फिर्ता गर्नुभएको छ। मलाई एकदम खुसी लागेको छ। मलाई आज फाउन्डर प्रिन्सिपल पनि घोषणा गर्नुभयो, नेक्स्ट इयरबाट चाहिँ 11, 12 पनि यहीँ विद्यार्थीहरू पढ्न पाउने अवसर प्राप्त गर्नेछन्। त्यो अवसर यही वर्षबाट प्राप्त गर्नु पाएको भए सायद हाम्रा बच्चाहरूलाई टाढा टाढा कहाँ हो भनेर भत्ता लिएर खोजिरहनु पर्ने अवस्था हुने थिएन। दिँदै भए पनि यो सोच, यो विचारप्रति समग्र विश्वज्योति परिवारलाई म हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै विद्यार्थी भाइ बहिनीहरूलाई जसले सफलता प्राप्त गर्नुभएको छ, उहाँहरूले यो सफलतालाई निरन्तर कायम अझ उत्कृष्टता लानको लागि धेरै मिहिनेत गर्नुपर्नेछ। यहाँहरूको लागि यो सम्मान भनेको यो एउटा अवसरको साथसाथै यो चुनौती पनि थपिएको छ। यो सम्मान भोलिका दिनहरूमा अझ उच्च साथ अझ स्कुलमा गरेको सम्मान भोलि कलेजमा पनि सम्मानित हुँदाखेरिमा यो विश्वज्योतिको विद्यार्थी हो, यो नवलपुरको विद्यार्थी हो भनेर गर्व गर्न लायक रिजल्टहरू यहाँले दिनुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। र यो साथसाथै जुन यो 82को लागि तयारीमा रहनुभएका विद्यार्थीहरूको लागि पनि, विद्यार्थी भाइ बहिनीको लागि यो अवसर अझ अझ उत्कृष्ट रिजल्टका साथ यो माहौललाई अझ अझ मर्यादित, अझ उत्कृष्ट बनाउनको लागि आगामी दिनमा अझ उत्कृष्ट बनाउँदै जानुहुनेछ भन्ने विश्वासका साथ सम्पूर्ण अभिभावक, यहाँ उपस्थित हुनुभएका यस नगरपालिकाका नगर विकास शिक्षा अधिकारी, जिल्ला समन्वयका प्रमुख, सम्पूर्ण यहाँहरूको अभिभावकको माझमा यहाँले जुन सम्मान ग्रहण गर्नुभएको छ, यसलाई समग्र नवलपुर साथै समग्र देशको उच्च सम्मानका साथ अगाडि बढाउनुहुनेछ भन्ने आशाका साथ सम्पूर्ण अभिभावकको तर्फबाट यहाँ जुन दुई शब्द राख्ने अवसर दिनुभयो, यो कार्यक्रमको आयोजकप्रति पनि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण अभिभावकको तर्फबाट हार्दिक धन्यवाद यहाँहरूलाई व्यक्त गर्दै बिदा हुन।
Pass their SEE examination and who will, of course, going to attend the SEE examination in coming year. First of all, this is the day of joy and pride as we are standing here.
To celebrate the success of our students. It is the success of morely the students, as you know, this is the outcome of their hard work. We teachers, we just guided the students. All the hard work is done by the students. So I would like to congratulate all the students for their success. And more importantly, what I believe is, passing examination is not just a number or certificate. It is the proof that you are moving towards your dreams. It is the proof that you are stepping towards your dreams step by step, and you have proven that this achievement can be done with the continuous effort and the hard work. And more importantly, as you are leaving this school level education and going to pursue your higher level education, there will be challenges. And I request all my students not to be afraid of the challenges, to take, you know, to treat all the challenges to as the opportunity learn, opportunity to grow yourself and all. And from the parent side to the parents, प्यारेन्ट्सहरूले हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ throughout the year and अझै पनि आफ्नो बच्चाहरूको ध्यान गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। र उनीहरूको इन्ट्रेस्ट लिएर, उनीहरूको इन्ट्रेस्ट केमा छ त्यसलाई बुझेर उनीहरूको अगाडिको पढाइलाई र धेरै धेरै सपोर्ट गर्नु नै हुनेछ। र त्यस्तै गरी सपोर्ट हामी हाम्रो आगामी दिनहरूमा हामी टिचरहरूबाट, प्यारेन्ट्सहरूबाट टिचरहरूले पनि एक्सपेक्ट गरेका छौँ। And at last, I want to, from all the teacher side, I want to again congratulate all my SEE students, SEE past students. And I want to say one thing is that, there is a saying that the hair will fall, the skins will wrinkle away, and then what will remain evergreen is our good deeds. So I request all my students to do good deeds wherever you go, and we teachers are always here. You are not leaving us. We will be there to support you all at any stage. And I like to thank school management for providing me this opportunity to speak out here my feelings. And this regarding our hard work, we teachers really feel proud of our students and what they did, and we hope that they will do, they will keep us making proud in coming future also. Thank you.
माध्यमिक विद्यालयले प्राप्त गरेको अङ्क यो खुसियाली यो सम्मान कार्यक्रमका आदरणीय अध्यक्ष, यस विद्यालयका संरक्षक, हामी सबैका अभिभावक, आदरणीय व्यक्तित्व विष्णु बास्तोला सर, यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा जिल्ला शिक्षा इकाइ समन्वयका प्रमुख आदरणीय व्यक्तित्व दिपेन्द्र श्रेष्ठज्यू, यसै वडाका आदरणीय वडाध्यक्षज्यू, देवचुली नगरपालिका शिक्षा शाखा प्रमुख रामप्रसाद शर्माज्यू, मञ्चमा आसीन यस विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, यस विद्यालयका प्रिन्सिपल आदरणीय शैक्षिक व्यक्तित्व प्रदीप बास्तोलाज्यू र यो विद्यालयलाई यो शिक्षाको यो उचाइमा ल्याउनको निमित्त अहोरात्र मेहनत गर्नुहुने आदरणीय शिक्षक शिक्षिकाजीहरू र यो विद्यालयप्रति विश्वास गरेर आफ्ना बाबु नानीहरूलाई यो ठाउँमा पठन पाठनमा पठाउनुहुने आदरणीय अभिभावकजीहरू र फोर जिपिए अथवा उत्कृष्ट अङ्क प्राप्त गर्नुहुने सबै प्रिय भाइ बहिनीहरू, तपाईँलाई हार्दिक बधाई छ, शुभकामना छ। हार्दिक बधाई र शुभकामना यस मानेमा छ कि तपाईँहरूले गण्डकी प्रदेश देवचुली नगरपालिकाकै एउटा उच्चतम एउटा शैक्षिक क्षेत्रको एउटा उचाइ एउटा खालको यहाँले सन्देश दिनुभएको छ, जसको निम्ति तपाईँहरूले मेहनत गर्नुभयो। आफ्नो भविष्यको निम्ति त यो छँदैछ, तथापि देवचुली नगरपालिकाको निम्ति पनि एउटा कोसे ढुङ्गा साबित भएको छ। हामी शैक्षिक क्षेत्रमा गण्डकी प्रदेशकै एउटा अब्बल क्षेत्रको रूपमा हामी देवचुली नगरपालिका हामी चिनिने गरेका छौँ। त्यसमा यहाँहरूले अर्को एउटा थप्नु भएको छ। यस बारेमा अभिभावकज्यूहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरूलाई मेरो अनुरोध हो कि आज हामी देख्छौँ तपाईँहरूलाई लाग्ने गरेको छ कि +2 पछि विद्यार्थी भाइ बहिनीहरूले कुनै एउटा कन्ट्री सेलेक्ट गरिसक्नु भएको हुन्छ। त मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यहाँले त्यो कुनै कन्ट्री सेलेक्ट गर्नु छैन। यो नगरपालिकाभित्र अथवा हाम्रो देशभित्र धेरै सम्भावना छ। चाहे कृषिका कुरा गरौँ, चाहे पर्यटनका कुरा गरौँ, चाहे औद्योगिक क्षेत्रका कुरा गरौँ, चाहे प्राविधिक कुरा गरौँ, चाहे हामी डाक्टरका कुरा गरौँ, हामीलाई धेरै प्राविधिक इन्जिनियर, डाक्टर, पाइलट धेरै कुराको आवश्यकता छ। नेपालमा चाहिने मेन पावर जे जति पनि हो त्यो सबै मेन पावर यहाँको बिचबाट उत्पादन हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। आज हामी देख्छौँ विश्वज्योतिले जुन खालको उचाइ प्राप्त गरेको छ, जुन खालको मेहनत प्राप्त गरेको छ, यो एउटा सम्मानयोग्य विषय हो। म विश्वज्योति विद्यालय परिवारप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। मैले यहाँलाई के पनि भन्न चाहन्छु भने आज हामी देख्छौँ अभिभावकज्यूहरूलाई अनुरोध हो, आज नेतृत्वले गरेन अथवा नेताहरूले गर्नु भएन भन्ने पनि यहाँलाई लाग्न सक्छ, हो कहीँ लाग्न सक्छ, त्यो हुन सक्छ। तथापि आज हामी देख्छौँ हाम्रा नीति र कार्यक्रमहरू कस्ता रहे, नेतृत्वले त्यो नीति र कार्यक्रमलाई पछ्याउँदै गयो कि गएन भन्ने कुरा मूल प्रश्न हो। हामी एउटा सम्भावना बिचमा हाम्रो नगरपालिका छ। चाहे तपाईँले पर्यटनका कुरा गरौँ, प्रचुर पर्यटनको सम्भावना भएको हाम्रो नगरपालिका छ। यतातिर यता उत्तरतर्फ देवचुली डाँडा एउटा अवलोकनको गन्तव्यको एउटा प्रचुर सम्भावना भएको हाम्रो देवचुली डाँडा छ। हामी त्यसलाई केबल कारको रूपमा, आन्तरिक पर्यटन र बाह्य पर्यटनको रूपमा हामी विकास गर्न गइरहेका छौँ। त्यसको निम्ति आवश्यक बजेट व्यवस्था गरेर हामी अगाडि बढेका छौँ। यति कुराहरू बिचमा गर्दै गर्दा हामी देख्छौँ राष्ट्रिय निकुञ्ज, जङ्गली जनावर, यहाँको चाहिँ प्रवेशद्वार, यहाँको चाहिँ तपाईँको निकुञ्ज चाहिँ तपाईँको हाम्रो सौराठको विकल्पको रूपमा देवचुली नगरपालिका आज रहेको छ। यहाँको पाटेबाघ, एकसिंगे गैँडा लगायतका अन्य जनावरहरू हाम्रो पालिकामा प्रशस्त मात्रामा रहेको हुनाले पर्यटनको प्रचुर सम्भावना रहेको कुरा यहाँको बिचमा पनि राख्न चाहन्छु। त्यसो भएकाले गर्दा यति मात्र छैन, हामी कृषिमा एउटा प्रबल सम्भावना बिचमा छौँ। हामी आगामी 2 वर्षभित्र यो पालिकालाई आत्मनिर्भर कृषिको रूपमा विकास गर्दैछौँ र यति बेला हामी यो पालिकामा आयात होइन, हामी निर्यातको रूपमा हामी जाँदैछौँ। त्यो कुरा पनि मैले यहाँको बिचमा राख्न चाहन्छु। पूर्वाधारको सन्दर्भमा हामीले कामहरू गरिरहेका छौँ। यहाँहरूले देख्ने बेला यता कता कहीँ छिटपुट रूपमा पूर्वाधारका कामहरू बाँकी रहन सक्छन्, तथापि आगामी 2 वर्षभित्र पूर्वाधार काम सक्दै पर्यटन, आन्तरिक कृषि यावत कुरालाई हामी जोड्दै नै सम्पन्नको तहमा हामी पुग्दैछौँ। त्यसो भएकाले गर्दा शिक्षा र स्वास्थ्यलाई हामी प्राथमिकता राखेका छौँ। आज हामी देख्छौँ देवचुली नगर अस्पतालले चितवनमा जानुपर्ने बाध्यतालाई हामी हटाएका छौँ। चितवनमा जानुपर्ने परिस्थितिलाई हामीले कम गरेका छौँ। जटिल रोग र जटिल अपरेसन बाहेक चितवन जान नपरोस् भन्ने उद्देश्यका साथ हामीले हप्ताको 7 दिन विशेषज्ञ डाक्टरबाट हामी सेवा दिइरहेका छौँ। मैले आम आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई देवचुली नगर अस्पतालको सेवा लिनको
विद्यालयप्रति विश्वास गरेर हाम्रो बच्चाहरूको भविष्य निर्माण